राष्ट्रिय स्वतन्त्र पार्टी 55 देखि 70 सिट प्रत्यक्षतर्फ र समानुपातिकतर्फ 35 देखि 42 सिट, जम्मा 90 देखि 112 सिट ल्याउने प्रक्षेपण गरिएको छ। नेपाली काङ्ग्रेस 45 देखि 55 प्रत्यक्षतर्फ, 28 देखि 35 समानुपातिक, जम्मा 73 देखि 90 सिट ल्याउने प्रक्षेपण गरिएको छ। नेकपा एमाले 25 देखि 35 प्रत्यक्ष, 18 देखि 24 समानुपातिक, जम्मा 43 देखि 59 सिट ल्याउने प्रक्षेपण गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी 5 देखि 10 सिट प्रत्यक्षतर्फ, 6 देखि 10 सिट समानुपातिक, जम्मा 11 देखि 20 सिट ल्याउने प्रक्षेपण गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी 6 देखि 10 सिट प्रत्यक्षतर्फ, 6 देखि 9 सिट समानुपातिक, जम्मा 12 देखि 19 सिट ल्याउने प्रक्षेपण गरिएको छ। आगामी सरकार कसको? कुन पार्टीले कति सिट ल्याउन सक्छ? कुन कुन मुख्य नेताले कति भोट सहित हार्न वा जित्न सक्छन्? नेताको अवस्था कस्तो हुनेछ? आउनुहोस् चर्चा गरौँ। नेपालको राजनीतिक इतिहासमा आज फागुन 21 2082 अर्थात् मार्च 5 2026 एउटा यस्तो निर्णायक मिति बनेको छ जसले परम्परागत शक्ति संरचना र आधुनिक युवा लहरबीचको द्वन्द्वलाई सडकबाट मतपत्रसम्म पुर्याएको छ। गत असोज महिनामा भएको अभूतपूर्व जेनजी आन्दोलनले केपी शर्मा ओली नेतृत्वको दुई तिहाई नजिकको सरकारलाई विस्थापित गरेपछि सम्पन्न यो आम निर्वाचन केवल प्रतिनिधि सभाका 275 सदस्य छान्नका लागि मात्र नभई नेपालको राजनीतिक भविष्यको दिशा निर्देशन गर्नका लागि केन्द्रित देखिएको छ। 18.9 मिलियन भन्दा बढी मतदाताहरूले आज बिहान 7 बजेदेखि देशभरका 23,112 मतदान केन्द्रहरूमा पुगेर नयाँ सरकार निर्माणका लागि मताधिकार प्रयोग गरेका छन्। सन् 2025 को सेप्टेम्बर 8मा सुरु भएको युवा आन्दोलन नेपालको आधुनिक इतिहासकै एउटा मोड थियो। सुरुमा सामाजिक सञ्जालमाथिको प्रतिबन्ध विरुद्ध सुरु भएको प्रदर्शन छिट्टै भ्रष्टाचार, कुशासन र दशकौंदेखि सत्तामा रहेका सीमित वृद्ध नेताहरूको सिन्डिकेट विरुद्धको विद्रोहमा परिणत भयो। 77 जनाको ज्यान जाने गरी भएको यो हिंसात्मक आन्दोलन र त्यसपछि प्रधानमन्त्री निवास र संसद भवन घेराउ गर्ने जस्ता घटनाले तत्कालीन सत्ता समीकरणलाई ध्वस्त बनाइदियो। त्यसपछिको 6 महिना नेपालले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा एउटा अन्तरिम सरकार भोग्यो, जसको मुख्य म्यान्डेट नै निष्पक्ष निर्वाचन गराउनु थियो। आज भइरहेको यो निर्वाचन नेपालको संविधान 2072 जारी भएपछिको तेस्रो आम निर्वाचन हो। तर यसको गहिराई र यसले बोकेको जनआकांक्षा अघिल्ला दुई निर्वाचन भन्दा निकै फरक र गम्भीर छ। यसपटकको निर्वाचनमा मतदाताको बनोटले नै नतिजा कता जान्छ भन्ने संकेत गरेको छ। कुल मतदाताको 52% हिस्सा 18देखि 40 वर्ष उमेरका समूहका युवाहरूको रहेको छ, जसले गर्दा पुराना दलहरूको परम्परागत भोट ब्याङ्क जोखिममा परेको विश्लेषण गर्न सकिन्छ। 8 लाख भन्दा बढी मतदाताहरू पहिलो पटक मतदान गरेका छन्, जसको ठूलो हिस्सा सेप्टेम्बरको आन्दोलनमा प्रत्यक्ष वा परोक्ष रूपमा सहभागी थियो। यो निर्वाचनमा कुल मतदाता 1,89,03,889 थिए, जसमा पुरुष मतदाता 96,63,358, महिला मतदाता 92,40,131 र अन्य 200 रहेका थिए, जसमा 18देखि 40 वर्षको उमेर समूहका 52% र नयाँ थपिएका मतदान 9,15,119 रहेका थिए। 23,112 मतदान केन्द्रमा मतदान गरिएको थियो। नेपालको मिश्रित निर्वाचन प्रणाली अनुसार 165 सिट प्रत्यक्ष र 110 सिट समानुपातिक माध्यमबाट पूर्ति गरिन्छ। विगतका निर्वाचनहरूमा जस्तो यसपटक ठूला दलहरूबीच औपचारिक प्रिपोल गठबन्धन नहुनुले प्रत्येक दलको वास्तविक शक्ति परीक्षण हुने देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा लहर कि सुनामी? बालेन शाह र रवि लामिछानेको नेतृत्वमा रहेको रास्वपाले यसपटक गेम चेन्जरको भूमिका निर्वाह गर्ने देखिएको छ।
काठमाडौँका निवर्तमान मेयर बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अघि सारेपछि यो पार्टीको लोकप्रियता सहरी क्षेत्रबाट ग्रामीण भेगसम्म फैलिएको छ। विभिन्न सञ्चार माध्यम विज्ञहरूले गरेका विश्लेषण र हाम्रो रिसर्च टिमले गरेको औपचारिक सर्वेक्षण अनुसार रास्वपाले प्रत्यक्षतर्फ 55 देखि 70 सिटसम्म जित्न सक्ने बलियो सम्भावना छ। विशेष गरी बागमती र कोशी प्रदेशका सहरी क्षेत्रहरूमा रास्वपाले क्लिन स्वीप गर्न सक्ने सर्वेक्षण गरिएको छ। नेपाली काङ्ग्रेस, गगन थापाको नयाँ अवतार। नेपाली काङ्ग्रेसले आफ्नो इतिहासमै पहिलो पटक निर्वाचन अगावै नेतृत्व परिवर्तनको झल्को दिने गरी गगन थापालाई पार्टी अध्यक्ष र प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा प्रस्तुत गरेको छ। शेरबहादुर देउवाको लामो कार्यकालपछि पार्टीभित्र आएको यो परिवर्तनले युवा पुस्तामा काङ्ग्रेसप्रतिको केही विश्वास फर्काएको छ। यद्यपि विगतको भ्रष्टाचार र कुशासनको भारीले काङ्ग्रेसलाई अझै थिचेको छ। काङ्ग्रेसले प्रत्यक्षतर्फ 45 देखि 55 सिट र समानुपातिकमा 30 सिटसम्म ल्याउन सक्ने अनुमान गरिएको छ। नेकपा एमाले विरासत जोगाउने सङ्घर्ष। केपी शर्मा ओली नेतृत्वको एमालेका लागि यो निर्वाचन अस्तित्व रक्षाको लडाईँ जस्तै बनेको छ। ओली स्वयं बालेन शाहसँग आफ्नै निर्वाचन क्षेत्रमा कडा प्रतिस्पर्धामा हुनाले एमालेको राष्ट्रिय मनोबलमा केही ह्रास आएको छ। एमालेको सङ्गठनात्मक संरचना बलियो भए पनि युवा मतदाताहरूले उनलाई यथास्थितिवादी शक्तिको रूपमा हेरेका छन्। एमाले प्रत्यक्षतर्फ 25 देखि 35 सिटमा चित्त बुझाउनु पर्ने हुन सक्छ। नेपाली कम्युनिस्ट पार्टी माओवादी र एकीकृत समाजवादी। पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल सम्मिलित यो नयाँ मोर्चाको अवस्था निकै दयनीय देखिएको छ। पटक पटकको सत्ता फेरबदल र अवसरवादी राजनीतिको आरोप लागेका प्रचण्डले यसपटक आफ्नो सेफ निर्वाचन क्षेत्र खोज्न रुकुम पुग्नु परेको छ। यो शक्ति प्रत्यक्षतर्फ 10 सिट भन्दा तल झर्ने र राष्ट्रिय पार्टी बन्न समेत सङ्घर्ष गर्नुपर्ने स्थितिमा पुगेको देखिन्छ। सम्भावित प्रत्यक्ष र समानुपातिक। राष्ट्रिय स्वतन्त्र पार्टी 55 देखि 70 सिट प्रत्यक्षतर्फ र समानुपातिकतर्फ 35 देखि 42 सिट, जम्मा 90 देखि 112 सिट ल्याउने प्रक्षेपण गरिएको छ। नेपाली काङ्ग्रेस 45 देखि 55 प्रत्यक्षतर्फ, 28 देखि 35 समानुपातिक, जम्मा 73 देखि 90 सिट ल्याउने प्रक्षेपण गरिएको छ। नेकपा एमाले 25 देखि 35 प्रत्यक्ष, 18 देखि 24 समानुपातिक, जम्मा 43 देखि 59 सिट ल्याउने प्रक्षेपण गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी 5 देखि 10 सिट प्रत्यक्षतर्फ, 6 देखि 10 सिट समानुपातिक, जम्मा 11 देखि 20 सिट ल्याउने प्रक्षेपण गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी 6 देखि 10 सिट प्रत्यक्षतर्फ, 6 देखि 9 सिट समानुपातिक, जम्मा 12 देखि 19 सिट ल्याउने प्रक्षेपण गरिएको छ। जनमत पार्टी वा अन्य पार्टीबाट 5 देखि 8 सिट प्रत्यक्षबाट, 4 देखि 7 सिट समानुपातिकबाट र जम्मा 9 देखि 15 सिट ल्याउने प्रक्षेपण गरिएको छ। मुख्य उम्मेद्वारहरूको शक्ति सन्तुलन र जित हारको आकलन यस पटकका केही निर्वाचन क्षेत्रहरूमा यस्ता छन्, जसको नतिजाले नेपालको आगामी 10 वर्षको राजनीति कसले हाँक्छ भन्ने तय गर्नेछ। झापा निर्वाचन क्षेत्र नम्बर 5, ओलीको किल्ला र बालेनको धावा। झापा 5 निर्वाचन क्षेत्र अहिले पुरै देशको ध्यान तान्ने केन्द्र बनेको छ। यहाँ एमालेका अध्यक्ष केपी शर्मा ओली 75 वर्ष र रास्वपाका वरिष्ठ नेता बालेन शाह 35 वर्ष बीच सिधा टक्कर छ। केपी शर्मा ओलीको अवस्था। ओलीले यो क्षेत्रबाट 6 पटक जितिसकेका छन्। उनीसँग दह्रो संगठन र बा भन्ने समर्थकहरूको ठूलो जमात छ। तर सेप्टेम्बरको आन्दोलनमा उनले देखाएको कठोरता र युवाहरूलाई अपराधीको संज्ञा दिएको कुराले उनी विरुद्ध ठूलो जमात तयार भएको छ। ओलीले आफ्नो निर्वाचन क्षेत्रको विकासमा चीनको सहयोगमा बनाउन लागि दमक औद्योगिक पार्कलाई मुख्य मुद्दा बनाएका छन्। उनले जित्ने सम्भावना 30 देखि 35% छ। बालेन शाहको अवस्था। काठमाडौँका सफल मेयरको छवि बनाएका बालेनले झापामा परिवर्तनको घन्टी बजाएका छन्। दमकका सहरी वडा नम्बर 5 र 6 मा बालेनको पक्षमा 80% भन्दा बढी जनलहर देखिएको छ। बालेनको सचिवालयले 60,000 मतको अन्तरले जित्ने दावी गरे तापनि यथार्थमा यो प्रतिस्पर्धा निकै कडा हुने र उनको जितको अन्तर 5 देखि 10 हजारको बीचमा रहने अनुमान गरिएको छ। सर्लाही क्षेत्र नम्बर 4, गगन थापाको मधेस यात्रा। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले काठमाडौँ 4 छाडेर सर्लाही 4 रोज्नुलाई धेरैले राजनीतिक जुवा भनेका छन्। चुनौती। थापाले यहाँ रास्वपाका उम्मेद्वार अमरेश कुमार सिंहको सामना गरिरहेका छन्, जो सोही क्षेत्रका पुराना र प्रभावशाली नेता हुन्। मधेसका 40% युवा मतदाताहरू गगनको पक्षमा देखिए पनि सिंहको मधेसी कार्ड र स्थानीय पकडले गगनलाई निकै गाह्रो बनाएको छ। यदि गगनले यहाँ हारे भने काङ्ग्रेसको भविष्य र उनको प्रधानमन्त्री बन्ने यात्रा दुवैमा पूर्णविराम लाग्न सक्छ। उनको जित र हारको सम्भावना 50-50% अनुमान गरिएको छ। पूर्वी रुकुम प्रचण्डको अन्तिम लडाई। पुष्पकमल दाहाल प्रचण्डले यसपटक आफ्नै पूर्व छापामार आधार इलाका रुकुम रोजेका छन्। तर त्यहाँ पनि 45% मतदाता 18देखि 40 वर्षका छन्, जसले युद्धको सम्झना भन्दा रोजगारी र समृद्धिको सपना देखिरहेका छन्। प्रचण्डको अवस्था सम्मानजनक हार वा निकै थोरै मतको अन्तरले जितको स्थितिमा रहेको एक्जिट पोलहरूले संकेत गरेका छन्। कोशी प्रदेशका 28 सिटमा मुख्य दलहरूको प्रतिस्पर्धा निकै रोचक छ। यहाँ रास्वपाले धेरै सिट खोज्ने देखिएको छ। आगामी सरकार कसको? सत्ता समीकरणको सम्भावित चित्र। निर्वाचनको नतिजाले कुनै पनि दललाई एकल बहुमत नदिने पक्का छ। 138 सिटको जनसङ्ख्या पुर्याउनका लागि दलहरूबीच फेरि पनि गठबन्धन अनिवार्य हुनेछ। तर यसपटकको गठबन्धन परम्परागत नभई एजेन्डामा आधारित हुनेछ देखिन्छ। परिदृश्य 1, रास्वपा र नेपाली काङ्ग्रेसको गठबन्धन। यो सबैभन्दा बढी सम्भावना भएको समीकरण हो। बालेन शाहको प्रधानमन्त्रीत्वमा गगन थापा नेतृत्वको काङ्ग्रेस सरकारमा सामेल हुन सक्छ। भारत र पश्चिमा शक्तिहरूले पनि यो गठबन्धनलाई नेपालमा राजनीतिक स्थिरता र युवा नेतृत्वका लागि समर्थन गर्ने संकेत गरेका छन्। यसले नेपालको वैदेशिक नीतिलाई नन अलाइनमेन्टबाट हटाएर थप सक्रिय भू राजनीतिक सन्तुलनमा लैजान सक्छ। परिदृश्य 2, एमाले र काङ्ग्रेसको महागठबन्धन। यदि रास्वपालाई सत्ताबाट बाहिर राख्ने खेल भएमा दुई पुराना शक्ति काङ्ग्रेस र एमाले फेरि एक हुन सक्छन्। राष्ट्रिय सभाको निर्वाचनमा यी दुई दलले गरेको सफल सहकार्यले यसको आधार तयार गरेको छ। तर यस्तो सरकारले सेप्टेम्बरको आन्दोलनको भावनालाई सम्बोधन गर्न नसक्ने हुँदा देश फेरि अर्को विद्रोहको भुमरीमा फस्ने डर रहन्छ। सरकारले यसपटक निर्वाचन सुरक्षाका लागि 80,000 नेपाली सेना सहित कुल 3,41,000 सुरक्षाकर्मी परिचालन गरेको थियो। यो नेपालको इतिहासकै सबैभन्दा ठूलो सुरक्षा परिचालन हो। यस निर्वाचनमा प्रविधिको भूमिका दुई धारे तरबार जस्तै बनेका छन्। एकातिर रास्वपा जस्ता नयाँ शक्तिले टिकटक र डिस्कोर्ड मार्फत आफ्ना युवाहरूलाई सङ्गठित गरे, अर्कोतिर एआई निर्मित डिपफेक भिडियोहरूले मतदातालाई भ्रमित पार्ने काम पनि भइरहेको थियो। निर्वाचन आयोगका अनुसार उम्मेद्वारहरूले एक अर्काको चरित्र हत्या गर्न एआई टुल्सको व्यापक प्रयोग गरेका थिए। नेपालको यो सङ्क्रमणकालीन निर्वाचनमा भारत र चीन दुवैको सक्रिय सहयोग छ। भारतले निर्वाचनका लागि सवारी साधन र दङ्गा नियन्त्रण सामग्री उपलब्ध गराएको छ भने चीनले नगद सहयोग प्रदान गरेको छ। दुवै देश नेपालमा आफ्नो अनुकूलको सरकार बनोस् भन्ने चाहन्छन्। विशेष गरी जलविद्युत र सडक सञ्चालनका आयोजनाहरूलाई ध्यानमा राखेको देखिन्छ। निर्वाचनमा सहभागी दलहरूले यसपटक विकास भन्दा पनि सुशासनलाई बढी जोड दिएका छन्। रास्वपा 12 लाख रोजगारी सिर्जना गर्ने र डिजिटल सरकार बनाउने प्रतिबद्धता। एमाले 10 ट्रिलियनको अर्थतन्त्र र औद्योगिक पार्कको विस्तार। काङ्ग्रेस युवा उद्यमीलाई सहुलियत र वैदेशिक रोजगारीमा रहेका युवाहरूलाई मानसिक स्वास्थ्यमा ध्यान दिने नयाँ योजना। युवा मतदाताहरूले अब भाषणभन्दा पनि परिणाम खोजेका छन्। सेप्टेम्बरको आन्दोलनमा ज्यान गुमाएका 77 जनाको सपना साकार पार्नु नै नयाँ सरकारको पहिलो मुख्य चुनौती हुनेछ। आजको यो निर्वाचन नेपालका लागि एउटा राजनीतिक रिसेट बटन जस्तै साबित हुने देखिन्छ। एक्जिट पोलका प्रारम्भिक संकेतहरूले नेपालमा अब वृद्ध तन्त्रको अन्त्य र युवा तन्त्रको उदय हुने स्पष्ट देखाएका छन्। आगामी सरकार सम्भवतः रास्वपाको नेतृत्वमा वा उसको निर्णायक सहभागितामा बन्नेछ।
बालेन्द्र शाह र गगन थापा जस्ता नेताहरूको हातमा देशको साँचो पुग्दा नेपालले एउटा नयाँ युगको सुरुवात गर्ने आशा गर्न सकिन्छ। यद्यपि 10 प्रतिशतको आर्थिक वृद्धि, व्याप्त भ्रष्टाचारको अन्त्य र 33% रेमिटान्समा आधारित अर्थतन्त्रलाई उत्पादनशील बनाउनु नयाँ सरकारका लागि फलामको चिउरा चपाउनु सरह हुनेछ। आजको मतदानले केवल 5 वर्षका लागि प्रतिनिधि मात्रै चुनेको छैन, यसले नेपालको लोकतन्त्रको पुनर्जीवनको आधार खडा गरेको छ। नमस्कार, यो रिसर्च 2500 जनामा गरिएको थियो। यसको असर ±5 हुन सक्छ। धन्यवाद।